पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रज्यू, हेमजङ गुरुङ, आदरणीय बुवा दिलविकास राज भण्डारी, त्यसै पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाज्यू, कोषाध्यक्ष, पार्टीका प्रवक्ता, केन्द्रीय सदस्य र अनि सबभन्दा बढी तपाईहरू यो व्यस्त समयका बावजुद पनि हाम्रा कुरा सुन्न र राष्ट्रवादी आन्दोलनलाई उद्घोष बिन्दुका साथ अब हुँदैन, अब हामी एकजुट भएर हिँड्नुपर्छ भनेर यो आन्दोलनको सुरुवातको चरणमा साथ दिन आउनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा जय राष्ट्रवाद, जय नेपाल सबैलाई। सबभन्दा ठुलो कुरा हामीले भनिसकेका छौँ, अबको आन्दोलन भनेको व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्ने भनेका छौँ। कतिपय साथीहरूले यो कुरो नबुझ्नु भएको हुन सक्छ। आज एकछिन हामी यही व्यवस्थामा टिकेर आउने चुनावमा यदि हामी गयौँ भने के हुन्छ हाम्रो? अहिले 14 सिट ल्याएका छौँ, 50 सिट ल्याउँला हामीले। अहिले 20-22 सिट ल्याएका साथीहरूले 40-50 सिट ल्याउलान्। कसैले यदि नयाँ दल खडा गर्यो भने उसले पनि 30-40वटा सिट ल्याउला। अनि यो 30 सिट, 40 सिट, 50 सिट ल्याउँदैमा अनि यो देशमा रोजगारी सिर्जना हुने हो? हुँदैन। निशुल्क स्वास्थ्य पाइने हो? पाइँदैन। निशुल्क शिक्षा पाइन्छ? पाइँदैन। अनि भ्रष्टाचारको अन्त्य हुन्छ? हुँदैन। त्यो भएको हुनाले हामीले के भनेका छौँ भने 88 सिट ल्याएको नेपाली काङ्ग्रेस आज जिन्दगीभरि दुश्मनका रूपमा अगाडि बढेको नेकपा एमालेको पुच्छर समाउन तयार छ त दुई चारवटा सिटले भोलि केही पनि हुँदैन यो देशमा। त्यही भएर अबको आन्दोलन अवस्था र व्यवस्था परिवर्तन हो। अब यो देशको प्रधानमन्त्री को बन्ने भन्ने कुरा पोखराको चिप्लेढुङ्गाका जनताले प्रत्यक्ष भोट हाल्ने अधिकारका लागि अबको लडाइँ हो। यो कुरा तपाईँहरूले तयार भएर बस्नु होला। तपाईँहरू भन्नुहुन्छ यी नेताहरू त बुढा भए, जाँदै जाँदैनन्। यो भैँसीको आङमा, गाईको आङमा त्यो किरा टाँसिए जस्तो, किरा टाँसिए जसरी कुर्सीमा टाँसिन थाले। जनताले विरोध गरेर सही नसक्नु छ। अहिले पनि पोखराको यही चिप्लेढुङ्गामा प्रधानमन्त्री आएर सुरक्षाकर्मीले सुरक्षा दिएनन् भने उनीहरूको समर्थकभन्दा कालो झन्डा देखाउनेहरूको जनसङ्ख्या बढिरहन्छ। तर पनि उनै प्रधानमन्त्री, म 2048-49 सालमा जन्मेको मान्छे, म जन्मिँदाखेरि नै यिनीहरू सत्तामा थिए। शेरबहादुर देउवाजी यो देशको गृहमन्त्री हुनुहुन्थ्यो, सायद 51-52तिर त प्रधानमन्त्री भइसक्नु भएको थियो। केपी शर्मा ओली गृहमन्त्री भइसक्नु भएको थियो। अहिलेको राष्ट्रपति पटक पटक मन्त्री भइसक्नु भएको थियो। अब अहिले हामी संसदमा सँगै छौँ। म पनि प्रतिनिधि सभाको सांसदको हैसियतले उहाँको नाति उमेरको मान्छे पनि संसदमै छु, उहाँ हजुरबा उमेरका मान्छे पनि संसदमै छन्। यदि यो देशमा फेरि पनि प्रधानमन्त्री परिवर्तन गर्नु पर्यो भने कि त शेरबहादुर देउवा नै हुने हुन्, कि त प्रचण्ड नै हुने हुन्, कि त तिनै केपी ओली, तिनै माधव नेपाल भन्दा अबको सत्ता फेरि बाहिर जाँदैन। किन जाँदैन भनेर तपाईँ जनताले बुझ्नुपर्छ। किनकि यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छैन, नेपालको संविधानमा छैन। अनि संसदबाट प्रधानमन्त्री बनाउने छ, समानुपातिकबाट सांसद बनाउने छ। घरमा काम गर्न आएका मजदुरलाई आज यो देशको तपाईँको सांसद बनाएर लुटिरहने परम्पराको विकास छ। त्यो भएको हुनाले यिनीहरूको परिवर्तन गर्नका लागि, यिनीहरूलाई अन्त्य गर्नका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री दुईटा कार्यकालभन्दा बढी खान नपाउने व्यवस्था अबको संविधानमा लेख्न पर्छ। तब मात्र युवा युवताको भविष्य हुन्छ। यसको लागि हो हामी आज तयार भयो। के गर्नुहुन्छ? भोलि ल हामीले 50 सिट ल्यायौँ, के राप्रपाले 50 सिट ल्याउने बित्तिकै यो देशमा शिक्षा निशुल्क हुने हो, रोजगारी पाइने हो, स्वास्थ्य पाइने हो? बरु के हुने हो? दुई चारजना साथीहरू अहिले सांसद भएको छैनन्, तिनीहरू सांसद हुने हो। दुई चारजना साथीहरू आज मन्त्री हुन पाएको छैनन्, तिनीहरू मन्त्री हुने हो। तर यो देशको भविष्य, युवाहरूको भविष्य आज यो देशका हरेक नागरिकको भविष्य हो भने अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा नगई विकल्प छैन। यसको तयारीको आमसभा हो यो आज पोखरा। मैले यसका लागि तपाईँहरूलाई सम्झिरहेको छु। बढी चाहिँदैन पोखराका दाजुभाइहरू। यो गण्डकी प्रदेशका प्रत्येक जिल्लामा 5000 मान्छेले एक महिना आन्दोलन गर्नुहोस्, यिनीहरू बङ्गलादेशको शेख हसिना जस्तै देश छोडेनन् भने त्यो दिन भन्नु होला यिनीहरूले देश छोडेर भाग्छन् यिनीहरू। आज यिनीहरूको दाना पानी बन्द भएको छ। अमेरिकाले पैसा दिँदो रहेछ, थाहा भयो नि, पैसा दिएर खाँदा रहेछन्, संविधान संशोधनमा भाग लिँदा रहेछन्। अनि अहिले त्यो दाना पानी बन्द भएपछि अहिले पानी बिनाको माछो जस्ता भएका छन्, लखेड्ने यति बेलै हो। त्यसका लागि तपाईँहरूले तयारी अवस्थामा रहनुहोस् भन्ने मैले अपिल र अनुरोध गर्न चाहन्छु। आज यो देशमा को छ सुरक्षित? एकछिन छातीमा हात राखेर भन्नुहोस्, यो देशमा व्यापारी सुरक्षित छ? ब्याङ्कले आज किस्ता तिरेन भने घर जग्गा बेच्ने अवस्था छ। आज जग्गा बेचेर ब्याङ्कको ऋण तिरिरहेको छ। आज कोही पनि व्यापारीहरू सुरक्षित छैन, व्यापारी सुरक्षित छैन। आज यो देशमा प्रहरी सुरक्षित छ? यी राष्ट्र सेवकको वर्दी हेर्नुहोस्, भ्रष्टाचार कति छ भनेर कहीँ जानु पर्दैन। यो प्रहरीहरूले लगाएको वर्दी अहिले गएर बेलुका धोएर भोलि बिहान सुकाउनुहोस्, प्रहरीले आफ्नो वर्दी आफै चिन्दैन। यस्तो किसिमको भ्रष्टाचार आज वर्दीमा छ। आज हेर्नुहोस् यिनीहरूको तलब कति छ। शुद्ध तलब खायो भने उनीहरूले आफ्ना बालबच्चा पाल्न सक्छन् सुरक्षाकर्मीले? सरकारी कर्मचारीले तलब मात्र खायो भने आज आफ्ना बालबच्चा पाल्न सक्छन्? न सुरक्षाकर्मी सुरक्षित छ, न पत्रकार सुरक्षित छ, न व्यापारी सुरक्षित छ, न शिक्षक सुरक्षित छ, न कुनै चलचित्रकर्मी पनि सुरक्षित छैनन्। हेर्नुहोस् त, राजाका पालामा राज संस्थाका विरुद्धमा बोलिएको चलचित्र आगोसम्म प्रदर्शन हुन्थ्यो। आज एउटा इट्टा भट्टामा जिउँदै मान्छे गाड्ने दलालको क्यारिकेचर भयो भने नेपालका फिल्म क्षेत्रहरू आज बन्द गरिएको छ। यही हो लोकतन्त्र। को छ सुरक्षित आज यो देशमा? न कर्मचारी सुरक्षित छ, न पत्रकार सुरक्षित छ, न शिक्षक सुरक्षित छ, न व्यापारी सुरक्षित छ, न आम सर्वसाधारण जनता सुरक्षित छ, न यो देशको युवा सुरक्षित छ। यदि युवा सुरक्षित भइदिए भए अर्काको देशमा रगत र पसिना गरेर बेल्चा हान्न जानुपर्ने अवस्था हुन्थ्यो। यो देशमा सुरक्षित त्यो मात्रै व्यक्ति छ जो मतियार हो, जो देशको लुटेरा हो, जो ठग हो, जो नेताको चाकडी बाज हो। त्योभन्दा अरू कोही पनि यो देशमा सुरक्षित छैन। तपाईँलाई हेर्छै छैन। पोखरा महानगरपालिकाको बजेट आज तपाईँले हेर्नुभयो भने तपाईँ ढल्नुहुन्छ। यसरी आमसभा गरेर यति पैसा आयो भन्छन् यिनीहरूले। म सोध्न चाहन्छु, भन्छन् कि भन्दैनन्? यति पैसा पोखरामा आएको छ भन्छन् कि भन्दैनन्? खै हात उठाउँदा भन्दैनन् भन्नेलाई भन्छन् कि भन्दैनन्? बरु के गर्छन्, कोठाभित्र 4-5 जना कार्यपालिका सदस्य 1-2 सय ल्याउँछन्, त्यहीँभित्र बजेट देखाउँछन्। आज कति छ पोखरा महानगरपालिकामा? यो वर्ष मात्रै पोखरा महानगरपालिकामा 7 अर्ब 51 करोड 32 लाख 83 हजार रुपैयाँ यो वर्ष मात्रै छ। झनेको 700 करोड हो। 700 करोड हुँदाखेरि एउटा मान्छे जलेपछि उपचार गर्ने अस्पताल रहेनछ भन्ने कुरा त अस्तिको घटनाले थाहा भयो। उहाँहरू पो ठुल्ठुलो मान्छेहरू हुनुहुन्थ्यो, हेलिकप्टर भटटटट आयो, उहाँ त गणतन्त्रवादी, जनताको सर्वहारा नेता, मार्क्सको चेलो, किनभने हेलिकप्टर पनि चढ्दैन, त्यो सानै भयो उनीहरूलाई, किनकि उहाँ त गरिब दुखी सर्वहारा वर्ग हो नि त। उहाँ सर्वहारा वर्गका लागि पो हेलिकप्टर आयो। अब धनी मानिका लागि त अस्ति काठमाडौँमा एक्सिडेन्ट हुँदाखेरि एम्बुलेन्स नआएर तपाईँको तरकारी बोक्ने गाडीमा आगलागीमा पीडित मान्छेलाई जाग्नुपर्ने अवस्था आयो। अझ मार्क्सको भाषण गर्न यिनलाई लाज र श्रम लाग्नुपर्छ। यसको परिवर्तनका खातिर हामी आज कति छ भ्रष्टाचार? नेपाल अधिराज्यभरिकै सबैभन्दा बढी भ्रष्टाचारका मुद्दा दायर हुने यदि नगरपालिका कोही हो भने पोखरा महानगरपालिका छ। यो वर्ष मात्रै 359वटा भ्रष्टाचारका मुद्दा दायर छ। यो मेरो रिपोर्ट होइन, अख्तियार अनुसन्धान आयोगको रिपोर्ट। भने अहिले यो नगरपालिकामा बेरुजो मात्र कति छ भने 3 अर्ब 5 करोड 50 लाख 29 हजारको हिसाब।